किराँत चुम्लुङ काठमाडौँको तर्फ, साथै यस संस्थाको अध्यक्षको हैसियतले सबैमा, सम्पूर्णमा सेवाहरू, लुम्बिनी सेवाहरू टक्र्याउन चाहन्छु। शुभकामना धेरै कुरा त, कुरा गर्न त धेरै छ। अहिले हाम्रो लिम्बुवान र कोशीको विषय लिएर माहौल तातिएको छ, भन्नु धेरै छ, तर हाम्रो समयमा लिमिट छ र यो सबै भन्नु पनि सन्दर्भ नहोला। यो हाम्रो चाड हो, रमाइलो गर्ने ठाउँ हो, त्यस कारणले सबै सन्दर्भ नहोला। त्यस कारणले छोटो, विशेष गरेर मभन्दा अग्रज व्यक्तित्व सङ्गीता सुवाङजीले भनिसक्नुभयो सबै कुरा। यो पहिचानको विषयमा अलिकति त बोल्नै पर्यो। हामी लिम्बू हौँ, हामी पहिचानवादी हौँ। त्यस कारणले पहिचानको विषयमा जुन सङ्गीता सुवाङले भन्नुभयो जस्तै, तर त्यसमा अलिक म के थप्छु भने, हाम्रो पहिचान खालि नाम मात्रै होइन। हाम्रो पहिचान हाम्रो पुर्खाले राखेको सम्पूर्ण स्थलहरूदेखि लिएर हाम्रो एउटा एक्जाम्पल लिन्छु म। मुकुमलुङ भन्ने पहिले पहिले भनिन्थ्यो, पछि पाथिभरा हुन गयो। त्यो किनभने हाम्रो लिम्बुवानमा पहिले हाम्रो लेखापढी गर्ने मान्छे, हामी लिम्बू भाषामा लेखापढी गर्ने मान्छे थिएनौँ। त्यस कारणले शासकहरू कर्मचारीहरू आए र लेख्दाखेरि चाहिँ मुकुमलुङ लेख्नु, उहाँलाई त्यो लेख्ने मान्छेले जिब्रोले अलिक भ्याएन र देख्यो पाथिभरा, पाथिभरा लेखिदियो। त्यस्तै जस्तो हाम्रो मिक्वा खोला भन्ने हाम्रो मिक्वा खोला हो, त्यसलाई पछि उनीहरूले लेख्दा मेवा खोला लेखिदियो। र मेरो गाउँ तुम्बाङफे हो, तर उनले पछि लेख्दा अप्ठ्यारो भयो, तुम्बाङखे लेखिदियो। त्यस्तो गरेर हाम्रो पुर्खाहरूले राखेको नामलाई उनीहरूले आफ्नो जिब्रोमा आएन भनेर सबै त्यो खस भाषामा चेन्ज गर्दै लग्यो। त्यस कारणले त्यो चेन्ज नहोस् भन्ने हो हाम्रो। त्यो चेन्ज गर्दै बदली गर्दै लग्यो सबै चिज, सबैको नाम, खोला, नाला, ठाउँ, हाम्रो नामहरू पहिले पहिले हाम्रो पुर्खाको नाम राम, के अरे, भुइँदल भन्नेहरू थियो, के हाङ भन्नेहरू थियो। पछि हामी बहादुर कुमार हुँदै गयौँ। त्यस कारण हाम्रो नामहरू पनि हामी बदली हुँदै गयौँ। त्यस कारण हाम्रो पहिचान चाहिँ यथावत राखिदियो भन्ने मात्रै हो। हामी कुनै नयाँ चिज मागेको छैन। यथावत राखिदियो, त्यसलाई पहिले त्यसरी चेन्ज भएकोलाई हामी फेरि पुर्खाले राखेको नामै राख्न माग्छौँ भन्ने हाम्रो अनुरोध हो, जस्तो मलाई लाग्छ। त्यस कारणले अब अर्को कुरा भन्नै पर्दाखेरि हाम्रो नेपाल राज्य हामी सबैले मानिरहेका छौँ, तर हाम्रो नेपाल राज्य हाम्रो भनेर हामी के को आधारले मान्ने? के छ हाम्रो? हाम्रो भाषा नि राज्य भाषा छैन, हाम्रो लिपि नि राज्य लिपि छैन। त्यस कारणले हाम्रो अपनत्व केबाट लिने? यो हाम्रो समस्या। हामी अपनत्व नेपाल राज्य हाम्रो हो भनेर केबाट लिने? हामी त आदिमकालको पुरानो बासिन्दा हौँ। हामी प्राकृतिक पूजक हौँ। यहाँको माटोसँग हामी, के अरे, समावेश भएका हौँ। हामीले माटो हावा बनाएका हौँ। हामी प्राकृतिक पूजक हौँ। तर हाम्रो नेपाल देश हामी कसरी मेरो हो भन्ने, यो देश हाम्रो भन्ने? भाषा अर्कैको छ, लिपि अर्कैको छ, र हामी पुरानो बासिन्दाको केही नहुने? दुःखको कुरा यो छ, चित्त बुझ्दैन। त्यस कारणले हामीलाई हाम्रो नाम भएको एउटा देश, प्रदेश राखौँ न भन्ने मात्रै हाम्रो। हाम्रो पनि अपनत्व होस् भनेर यो देश नेपालमा हामी त्यसबाट केही पाउँदा त छैन, तर कसैको भाषा राज्यको भाषा छ, कसैको लिपि भाषा लिपि छ भने, वेशभूषा छ भने हाम्रो चाहिँ केही पनि छैन। समस्या चाहिँ यहाँ हो, चित्त नबुझ्दो। त्यसो भन्दै कफेवा ताङ्नाम विषयमा चाहिँ अघि हाम्रो मुन्धुम्बे दियाङ लाउतीले जुन कुरा गर्नुभयो, सायद त्यही होला, मलाई पनि त्यति साह्रो थाहा छैन। तर जे होस्, हाम्रो यो पनि एउटा पहिचानको खाँबा हो। त्यस कारणले हाम्रो पहिचानको खाँबाहरूलाई हामीले राम्रो तरिकाले यसलाई गोडमेल गर्दै लग्यौँ भने यसको पनि एउटा हाम्रो पहिचानमा सहयोग पुर्‍याउँछ भन्ने हामी सबैले बुझौँ। र पहिचानको विषयमा पनि त्यही हो, हामी सबैले त्यो विषयमा बुझौँ। हाम्रो सबै चिज पुरिँदै गयो। पहिले थियो होला, शाहकाल, शाहहरू वंशहरू आएपछि पुरिँदै गयो। त्यस पछाडि अघि भन्नुभयो राणाकालदेखि हामी सबै पुरियो। त्यसलाई उत्खनन गरेर फेरि निकाल्ने हो, पुरानो पहिचानहरू निकाल्ने र हामी पछि पहिचानयुक्त भएर हामी बाँच्नु पाऊँ भन्ने हो हाम्रो। यसो भन्दै 5084 कफेवा ताङ्नामको शुभकामना उपलक्ष्यमा सम्पूर्णमा शुभकामना दिँदै, गल्ती भए क्षमा पाऊँ।
हामीले यो भाषा, यो शब्द उच्चारण गर्नु पनि हामीलाई गाह्रो छ। किन भन्दाखेरि येहाङ लाउतीले भनिसक्नु भएको थियो, हामीलाई त्यो बोल्नु दिइँदैन थियो। यो चाहिँ हामीलाई के भनिन्थ्यो भन्दाखेरि माघे सङ्क्रान्ति सेल पकाउने अनि तरुल उसिनेर खाने भन्ने मात्रै हामीलाई बोल्न लगाइन्थ्यो। यस कारणले माघे सङ्क्रान्ति भन्थ्यौँ। तर आज हामी के कुरोमा प्रष्ट हुँदैछौँ भने यो आज हामीले जे मान्दैछौँ, जे को लागि हामी यहाँ सहभागी भएका छौँ, हामी सबै नयाँ वर्ष मनाउनुको निमित्त। र हाम्रो यो नयाँ वर्ष पनि हो र चाड पनि हो। अब मैले जानेको र मेरो जानकारी अनुसार नेपालमा यति धेरै चाडहरू छन्, जुन चाडहरू सबै मान्ने गर्दछौँ र मान्नुपर्छ होला जस्तो पनि लाग्छ। तर हामीले याक्थुङ चुम्लुङले के ज्ञान दिँदैछ भने याक्थुङ चुम्लुङमा गरिने जति पनि चाडपर्वहरू हाम्रो याक्थुङबाहरूको संस्कार संस्कृति अन्तर्गतको चाड हो। त्यसकारणले हामी हाम्रा भावी सन्ततिहरूलाई पनि त्यसरी नै बुझाउँदै जानुपर्छ होला। र यो कफेवा ताङ्नाम येले तम्बेको शुभकामना हामी सबैमा म सेयर गर्न चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। र म आज यहाँ यसरी उभिरहँदाखेरि मभन्दा अग्रजहरू हुँदाहुँदै पनि मलाई यो यहाँ उभाएको चाहिँ ललितपुर जिल्ला कार्य समितिले मलाई सम्मान गरेको हो भन्ने मैले बुझेको छु र म आफू सम्मानित भइरहेको मैले महसुस गरेको छु। अब हामीले चुम्लुङले जब हामीलाई यहाँसम्म ल्याइपुर्‍याउँदा र यसरी अगाडि बढाइरहँदाखेरि चुम्लुङप्रतिको हाम्रो धारणाहरू पनि फरक फरकहरू कहिले कहिले देखा पर्छ, यो स्वाभाविक हो जस्तो लाग्छ। जस्तै अङ्ग्रेजीमा भन्ने गरिन्छ, "Little knowledge is very dangerous." थोरै ज्ञानको कारणले, अपूर्ण ज्ञानका कारणले हामी विभिन्न विवादहरू गर्छौँ। त्यो विवाद भयो भनेर हामी चिन्ता नगरौँ। हामी धेरै बुझ्दै जाँदैछौँ, बुझ्ने प्रयत्न गर्दैछौँ। र हामीले बुझेर फेरि हाम्रा भावी सन्ततिहरूलाई, विशेष गरी मेरो अनुरोध के छ भने 40 भन्दा मुनिका युवा युवतीहरूलाई, अब तपाईँहरूले नै हो यो चुम्लुङलाई अगाडि बढाउने। हिजो एकजनाको बाजेले एक खालको कथा हाल्थ्यो, अर्कोको बोजूले अर्को खालको कथा हाल्थ्यो। त्यो कथाको भरमा हामी हिँडेका थियौँ। अब त्यो कथाले मात्रै पुग्दैन। त्यसलाई हामीले पूर्ण तर्कसङ्गत, अर्थपूर्ण र अनुसन्धान गरेर हामी अब एक ठाउँमा हाम्रो याक्थुङबाहरूलाई ल्याउनुपर्छ, लानुपर्छ र हाम्रो छोराछोरी भाइ बहिनीहरूलाई सामाजिक समय कति छुट्याउने, साथीको लागि कति समय छुट्याउने, हाम्रो याक्थुङबाहरूको लागि कति समय छुट्याउने, समय छुट्याएर हामी अगाडि बढ्नुपर्छ। सामाजिकको लागि कसरी, हाम्रो याक्थुङबा समाजको, हाम्रो संस्कार संस्कृतिको लागि के हो, यो कुरो चाहिँ हामीले भन्दै लानुपर्छ जस्तो लाग्छ।
त्यो चाहिँ बाबुआमाको कर्तव्य बन्छ जस्तो लाग्छ। किन भन्दाखेरि बाबुआमाले भनेको छोराछोरीले धेरैले सुन्छ, एकाधले नसुन्न सक्छ, तर अब बाबुआमाको पनि कुरा नसुन्नेसँग त केही लाग्दैन। त्यो त भगवान्ले पनि केही गर्नु सक्दैन, यदि भगवान् छ भने। यस कारणले गर्दाखेरि म विशेष गरी मैले सम्झिनेहरू भनेको याक्थुङ चुम्लुङ जुन बेला परिकल्पना गरियो 2046 सालपछि र आजसम्म उहाँहरूको देनले गर्दाखेरि हामी यहाँ आइपुगेका छौँ र उहाँहरूकै देन र पछाडि ललितपुर जिल्ला समितिको चाहिँ के हो भने जुन आठजनाले मेहनत गर्नुभयो, त त्योभन्दा अगाडि मैले सुनेका थिएँ काठमाडौँ भ्यालीमा हाम्रो सबै यो तिनवटा जिल्लाको एकै ठाउँ भवन बनाऊँ भन्ने पनि प्रस्तावहरू चलेको थियो, तर विभिन्न कारणले गर्दाखेरि एकै ठाउँ बनाउन सकिएन। तथापि ललितपुर जिल्ला एउटा जिल्ला, एउटा थोरै समूह रहेका यो लिम्बू समुदायले जुन किसिमको भवन निर्माण गर्यो, त्यो उहाँहरूको देन छ। आज हामी यति राम्रो हलमा बसिरहेका छौँ, यति राम्रो ठाउँमा हामी कुराकानी गरिरहेका छौँ, यो सबै ती आठजनाको देन हो। र अब बाँकी रह्यो कि उहाँहरू आठजना मात्रै हो। निरन्तर यो याक्थुङ चुम्लुङमा लागिरहनुभएका हाम्रा विभिन्न तहका पदाधिकारीहरू, सदस्यहरू, जिल्ला जिल्लाका साथीहरू सबैले गर्दै आएको छ। तर सबभन्दा पहिला एउटा सुरुवात गर्नेको आवश्यक पर्दो रहेछ। त्यो सुरुवात गर्नेहरूलाई नबिर्सौँ। र आज धेरैले धेरैलाई सम्झना गर्न सकिन्छ र बाँकी रहेका साथीहरू र विशेष गरी युवाहरूले चाहिँ यसलाई थामेर लानुपर्छ। र मैले बुझेको अनुसार मैले अघि पनि भनेँ कि हाम्रो यो चाड हाम्रो याक्थुम्बाहरूको संस्कार संस्कृति अन्तर्गतको हो भन्ने कुरो चाहिँ चुम्लुङले प्रमाणित गर्दै जाँदैछ। त्यो त्यसरी बुझाउनु पर्ने र हामीले बुझ्नुपर्ने हुन्छ। होइन भने सबै चाड, उँधौली पनि चाड, दसैँ पनि चाड, क्रिसमस पनि चाड, जनवरी 1 पनि नयाँ वर्ष भनेर हुँदैन। मानौँ, नयाँ वर्ष हामीले जनवरी 1लाई पनि मानौँ, तर हामी याक्थुम्बाहरूको नयाँ वर्ष चाहिँ कुन रहेछ भने त कक्फेवा ताङ्ना। अब विभिन्न कारणले गर्दाखेरि हामीसँग अहिलेसम्म हामीले के अरे, क्यालेन्डर तयार गर्न सकेका छैनौँ, त्यो प्रयत्न गरौँ। र अब याक्थुङ चुम्लुङलाई एउटा मेरो सल्लाह, यो जुन पहिचानको आन्दोलन चलिरहँदाखेरि अब हामीले यो याक्थुङ चुम्लुङ ललितपुरले कुरा उठाउनु पर्यो कि कुनै समुदायले भट्टराई लेख्दा पनि, सन्जे लेख्दा पनि, तिम्सिना लेख्दा पनि ऊ बाहुनमा गरिने, तर हामी चाहिँ हाम्रो थरगत लेख्दाखेरि चाहिँ अन्यमा राख्ने जुन कुरो छ, हामीले अन्य कुनै धर्म लेख्ने बित्तिकै हामीलाई चाहिँ तपाईँको अन्य धर्ममा लाने छ, त्यो कुराको अन्त्याउनुपर्छ कि होइन भने उनीहरूको पनि विभिन्न धर्म मान्छन्, एकै ठाउँ चाहिँ तपाईँको हिन्दूमा ल्याउनु भएन। त्यसरी त्यो कुरो चाहिँ उठाउनुपर्छ जस्तो मलाई लाग्छ है। यस कारणले गर्दाखेरि हामी हाम्रा विभिन्न खालका अधिकारहरू, विभिन्न हाम्रा संस्कार संस्कृतिहरू, भाषा लिपिहरू चाहिँ पढ्यौँ भने, लेख्यौँ भने भर्खर हिजोअस्ति 30-35 सालसम्म हामीलाई जेल हालिन्थ्यो, हतकडी लगाइन्थ्यो। त्यस कारणले पनि मैले सुनेको थिएँ कि हामी किन अनपढ भयौँ। राणाकालमा यदि पढ्यो लेख्यो भने हात काट्ने कानुन बनाएर हामीलाई अनपढ बनाएर राख्यो। अनि आज हामीलाई तिमी नपढ्ने, तिमी जाँड सिकाएर हिँड्ने, तिमी धान नाचेर हिँड्ने, अनि के को अहिले चाहिँ तिमी भात खोज्दैछौ अथवा तिमी के को अधिकार खोज्दैछौ? यस्ता खालको भाष्यहरू अलिकति समस्या छ भाष्यमा। अब हाम्रो याक्थुङ चुम्लुङ मार्फत जो जो साथीहरू अगाडि बढ्न खोजिरहेछ, कता कता भाष्यमा समस्या देख्छु। त्यो भाष्यहरू कस्तो छ भने भाग माग्ने, हामी भाग मागेको होइन, हाम्रो अधिकार मागेको हो। अधिकार माग्ने र भाग माग्ने अलिक फरक हुन्छ। त्यस कारणले भाष्य, हाम्रो भाष्य प्रयोगहरू आजसम्म 46 सालदेखि आजसम्म गर्दै आएका छौँ। त्यो चाहिँ एउटा भाग लिने, भाग पाउने कुरा मात्रै गरियो। त्यो किन त्यस्तो भयो भन्दाखेरि अब तपाईँहरूले थाहै छ, अब म त राजनीति गर्ने मान्छे, राजनीतिक भाषा एउटा दुईवटा यहाँ मिसाउनै पर्ने हुन्छ। संसारमा मानव जातिहरू डेमोक्रेसी डेमोक्रेसी भन्छ। डेमोक्रेसी भन्दा पहिला चाहिँ डेमोगग हुन्छ अरे। अहिले नेपालीहरू र नेपालमा चाहिँ डेमोगग अवस्थामा अरे, हामी डेमोगगीहरू। अब यो भाषाविदहरूले नेपालीमा प्रष्ट अनुवाद गरिदिनु पर्यो। मैले चाहिँ कुनै पनि डिक्सनरीमा भेटिनँ डेमोगगी भनेको के हो, डेमोगग भनेको के हो। डेमोगग अवस्थामा हामी भएको कारणले गर्दाखेरि यहाँबाट हामी कसरी बाहिर निस्किने? खालि हाम्रो संस्कार संस्कृति मात्रै हामीले चाहिँ मागेका थियौँ, हाम्रो भाषाको कुरा मात्रै गरेका थियौँ, हाम्रो पहिचान मात्रै मागेका थियौँ। त्यो पहिचान भनेको हुन त धेरै कुरोहरू त्यहाँभित्र हुन्छ। यस कारणले गर्दाखेरि त्यसलाई अब राजनीतिक रूपले ढाल्नुपर्ने अवस्था हुन्छ। जबसम्म राजनीतिक रूपले ढल्दैन, तबसम्म यो देशमा कुनै नयाँ कुरो, राम्रो कुरो हामीले प्राप्त गर्न सक्दैनौँ। अब म धेरै पार्टीहरूमा काम गरेको छु र अहिले कुनै पार्टी पनि छैन मेरो। अस्ति मङ्सिर 8 गते यो जसपा भन्ने पार्टी पनि मैले छोडेँ। किन छोडेँ? के मैले भाग नपाएर, पद नपाएर? होइन। मैले यति बुझेँ कि नेपालमा 2004 सालदेखि आजसम्म जुन किसिमले, जुन थितिले, जुन रीतिले, जुन प्रणालीबाट पार्टीहरू बनेको छ, ती पार्टीहरूले नेपालको सामाजिक र भौगोलिक अवस्था अनुसारको राजनीतिक नेतृत्व अब गर्न सक्दैन। त्यसो हो भने के हामी विरोध गर्दै कुनै नेतालाई, कुनै पार्टीलाई गाली गर्दै बस्ने? त्यो होइन। यदि हामी यो देशको सच्चा नागरिक हो भने हामीले खोजी गर्नुपर्छ, के कारणले यस्तो भयो हाम्रो देश? हाम्रो देश जस्तो राम्रो ठाउँ संसारमा कहीँ लाग्दैन मलाई। किन भन्दाखेरि जे पनि उपलब्धता छ, भाषा छ, संस्कृति छ, धर्म छ, हावापानी फरक फरक खालको छ। तर र पनि अथवा मैले सुनेको अनुसार त्यस्तो हुँदाहुँदै योभन्दा 50-60 वर्ष अगाडि हाम्रो देश गरिब देशहरूको मध्येमा 13औँ नम्बर धनी थियो। आज संसारको गरिब देशहरूको दोस्रो नम्बर अथवा 1 नम्बरमा पुग्नु आँटेको छ। किन? यो के नेताको मात्रै दोष हो कि यो पार्टीहरूको मात्रै दोष हो? यो शासकीय स्वरूपबाट शासकहरूले जुन किसिमले हामी खेलाइरहेछ, कि हाम्रा नेताहरू, हाम्रा पार्टी, हाम्रा अग्रजहरू डेमोगोगी अरे। त्यो के हो शब्द मलाई थाहा छैन, यो अङ्ग्रेजी शब्द हो, नेपाली ठेटमा के भन्छ, त्यसलाई हामीले बुझेर हामी अगाडि बढ्नुपर्छ। मेरो काका, मेरो मामा, मेरो दाजु, मेरो वंश भनेर जसरी हामी हिँडिरहेका छौँ, त्यसले हामीलाई कहिले पनि उँभो लगाउँदैन। तपाईँको छोरा नाति पनातिलाई मात्रै तपाईँ हेरेर बस्नुहोस्, तपाईँले गरेको कुरोको कुनै अर्थ हुँदैन। किन हामीले भोग्दैछौँ, हामीले देख्दैछौँ, हेर्दैछौँ। यस कारणले गर्दाखेरि त्यतातिर पनि सोचौँ। फेरि पनि म पुनः के भन्न चाहन्छु भने, हाम्रो भाइ बहिनी छोराछोरीहरूलाई समाजको लागि, हाम्रो संस्कार संस्कृतिको लागि, हाम्रो धर्मको लागि कसरी समय दिने, उनीहरूलाई समय निकाल्न लगाउनै पर्छ। यदि हामीले उहाँहरूलाई समय निकाल्न लगाएन, हामीले अर्थबुद्धि र सल्लाह दिएनौँ भने उनीहरू जसरी अहिले अलापिएर हिँडिरहेका छन्, त्यसरी चारै दिशातिर विभिन्न दिशामा लागेर हामी अन्योलमा पुग्नेछौँ। त्यो अन्योलता चिर्ने काम तपाईँ हाम्रो पनि भूमिकाको आवश्यक पर्छ। मेरो काका मन्त्री हुँदैछ भनेर तपाईँ भोट दिनुहुन्छ, अनि कसरी तपाईँले भनेको तपाईँको पहिचान पाउनुहुन्छ? मेरो मामा चाहिँ तपाईँको सांसद हुँदैछ भनेर तपाईँले चाहिँ तपाईँको एउटा वंशको नाताले तपाईँ दिनुहुन्छ, अनि कसरी तपाईँले चाहेको कुरो र तपाईँको पहिचान र तपाईँ हाम्रो चाहिँ तपाईँको जाति भाषालाई चाहिँ तपाईँको समान रूपले निर्माण गर्ने राज्य कसरी बन्छ? बन्दैन। यसकारण यो प्रति पनि सोचौँ र चुम्लुङले दुईटा कुरा चाहिँ उठाइदियोस् भन्ने म चाहन्छु। उनीहरूको चाहिँ थरै पछिको लेख छ, त्यसलाई बाहुनैमा चाहिँ गर्ने, उनीहरूलाई पनि बाहुनमा लेखेर मात्रै चाहिँ बाहुनको उसमा राखोस्। उनीहरूको धर्म तिन चारवटा छ, त्यो एउटा धर्म लेख, एउटै धर्म लेखोस्, अनि मात्रै त्यो फाल्टो लेख्छ, फाल्टो होस्। तर हाम्रो चाहिँ फाल्टु फाल्टु धर्म लेख्यौँ भने, फाल्टु फाल्टु थरहरू लेख्यौँ भने त संसार हराइपठाउने। यो नीतिको विरुद्धमा हामी लडौँ। हाम्रो लडाइँ नीतिमा हुनुपर्छ। नीतिभन्दा बाहिर जतिसुकै कुरा गरे पनि त्यो भावनाको कुरा मात्रै हुन्छ। यसमा चाहिँ हामी सचेत हौँ भन्ने म अनुरोध गर्छु। यदि नचाहिँदो कुराहरू यहाँ उठाएँ भने म क्षमा चाहन्छु।
थोरै यहीसँग सम्बन्धित कुराहरू गरौँ। अरू कुराहरू हामीले गर्दै आएका छौँ, हामीले फिल्डमा लडिरहेकै छौँ। र सँगसँगै यहाँ गजेन्द्र फागु भाइ, जसलाई चाहिँ कोशी नामको खारेजीको आन्दोलनको क्रममा दमकमा भएको संयुक्त राँके जुलुसमा उहाँलाई चाहिँ प्रहरीले निर्मम किसिमले चाहिँ आक्रमण गर्यो, गोली हानेर एउटा घाइते बन्नुभयो र जिउँदो शहीद हुनुभयो हाम्रो पहिचानको लागि। उहाँलाई पनि म सेवारो अभिवादन टक्र्याउन चाहन्छु। र अब मैले हिजो अस्ति भर्खरै फेसबुकमा हेरिरहेको थिएँ, हाम्रो चर्चित कलाकार एस कुमारले एउटा भिडियो बनाउनु भएछ र इन्टरभ्यूमा उहाँलाई सोद्धा उहाँले भनिरहनु भएको थियो, पूर्वमा लिम्बू समुदायको क्या गजबको संस्कृति छ, मलाई त क्या वाह भन्नु मन लाग्यो, क्या गजब छ भनिरहनु भएको थियो। अनि त्यो चाहिँ के भन्दा लिम्बू समुदायमा छोरी छोरा बिचमा त्यस्तो ठुलो विभेद भेटिएन। छोरीहरू बिहे भएर गए पनि उहाँहरूले छोरीहरूले दुःख पायो भने फेरि पनि सबै माइतीहरू लागेर, बाबु आमा सबै माइती लागेर दुःख पाएको छोरी चेलीलाई उत्तिकै छोरा सरह माया गर्ने, हेर्ने, वाह क्या राम्रो चलन, यो त मैले कहीँ देखिनँ भनेर उहाँले प्रशंसा गरिरहनु भएको थियो क्या। त्यस्ता कस्तुरीको बिन्दाहरू थुप्रै छ क्या हाम्रो समुदायमा, तर हामीले कति चिन्न सक्यौँ, कति सकेनौँ, त्यो मात्रै कुरा हो। अब ककफेवा तङ्नाम हेर्नुहोस् त, कति राम्रो सेतो फुल, चापको ककफेवाको सेतो फुल फुल्या छ क्या। हामी अधिकांश लिम्बूहरू, हाम्रो आदिवासीहरूको दिमाग चाहिँ त्यस्तै सेतो क्या, कसैप्रति कालो छैन क्या। सेतो दिमाग भनेको सबैप्रति माया, ममता, स्नेह। तर अलिकति बढी माया भएर के भयो, हिजो आफ्नो राज्य पनि दिइपठायौँ, टिप्पर पनि दिइपठायौँ, खोला नाला सबै दिइपठायौँ, अलिक बढी धेरै धेरै माया भएर। अब भोट त झन् दिएको दिएकै छौँ, होइन? अब भोट त दिएको दिएकै छौँ, हामीलाई नै मार्ने हान्नेलाई दिएको दिएकै छौँ। एकदम धेरै माया भएको जाति परियो, यसलाई अलिकति मिलाउँदै जानुपर्छ। हाम्रो चाडहरू हेर्नु न, चासो, चासो भन्ने बित्तिकै चा भनेको होइन, अन्न बाली चट्ट चढाउने प्रकृतिलाई, कति राम्रो कुराहरू छ त्यहाँ। माङ्गेना गर्ने, शिर उठाउने। अनि अहिले के त भन्छ डाक्टरले, सबैको दबाई छ, डिप्रेसनको दबाई छैन भन्छ। कुन त डिप्रेसन? डिप्रेसन भनेको त माङ्गेना ढल्नु नै त डिप्रेसन हो, होइन? डिप्रेसनको दबाई छैन भन्छ नि त, डिप्रेसनको दबाई नै हुँदैन साँच्चै। डिप्रेसनको दबाई त कहीँ छ भन्दा त्यो लिम्बू समुदायसँग मात्रै छ डिप्रेसनको दबाई। अब त्यो खोजियो होला, डाक्टरकोमा गयो, डिप्रेसनको के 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 दबाई दिन्छ, मान्छे मर्छ डिप्रेसनले, मरिरहेछ। त्यो डिप्रेसन भनेको के हो भन्दा माङ्गेना ढल्योपछि मान्छे मरिन्छ, त्यसको कुनै डाक्टरी इलाज हुँदैन, त्यसको चाहिँ मुन्दुमले मात्रै त्यसको चाहिँ उपचार गर्न सक्छ भनेर चाहिँ एउटा भनेको छ नि त। तर त्यो मुन्दुम कति बुझ्यौँ हामीले, कति बुझेनौँ। अब हामीले यसको बारेमा पनि छलफल बहस चाहिँ गर्नु पर्यो। अघि मैले भने हामीभित्र धेरै कस्तुरीको बिन्दाहरू छ, तर खोजी चाहिँ हिँडिरहेको छौँ कहाँ छ भनेर। अब तपाईँ हामी अहिले जति पनि यो अब ककफेवा यहीँ मनाइराखेको छौँ, हङकङमा, अमेरिकामा, क्यानाडामा, अस्ट्रेलियामा, युकेमा, ललितपुरमा, काठमाडौँमा, त्यो चाहिँ बिउ बसाएको जस्तो मात्रै है, बिउ जस्तो मात्रै हो। हाम्रो दिमागमा के आइरहनु पर्यो भने मैले ललितपुरमा, मैले काठमाडौँमा, मैले पोखरामा, मैले बुटवलमा ठुलो चासो गरेँ भने पनि, ठुलो ककफेवा तङ्नाम मनायो भने पनि दिमागमा के सोच्नु पर्यो भने, अघि यहाँ हाम्रो प्रमुख अतिथिले उक्क्याउनु भयो नि कुरा, यो चाहिँ परदेश है, घर देश चाहिँ त्यहीँ हो वास्तवमा, त्यो लिम्बुवान नै हो, जसलाई हामीले अलपत्र छोडेर आएका छौँ। निर्दयी भएर हाम्रो गाउँलाई छोडेर आएका छौँ। त्यो हाम्रो तेह्रथुम, त्यो हाम्रो मिक्लाजुङ, त्यो हाम्रो यासोक बजार, त्यो हाम्रो ताप्लेजुङ, ताप्लेजुङको पहिलेको 50वटा गाविसमा संयोगवश म 50वटा गाविसमा घुम्ने मौका पाएँ लिम्बुवानको अभियानमा। त्यो ताप्लेजुङको गाउँहरूलाई लथालिङ्ग एकदम प्रेम माया मारेर हामी आएका छौँ है। यो चाहिँ हाम्रो परदेश मात्रै हो है, खास हाम्रो घर देश, हाम्रो घरबार चाहिँ त्यो हो। त्यसैले यहीँ हामीले अब चासोक मनाएर, होइन, युकेमा चासोक मनाएर कनाडामा मनाउनु पर्छ, तर त्यो चाहिँ नि बिउ मात्रै बचाएको हो। र त्यो बिउ चाहिँ त्यो अरुण पूर्वको त्यो लिम्बुवानी भूमिमा जुन दिन त्यो बिउ रोप्दैनौँ या जुन दिनसम्म लिम्बुवान स्वायत्त प्रान्त, राज्य, प्रदेश जे भने पनि त्यो प्राप्त हुँदैन, तबसम्म चाहिँ त्यो बिउ चाहिँ बाहिर बाहिर रहन्छ अनि काहीँ स्वाट्टै हराउन पनि सक्छ। त्यसैले यहाँ चासोक मनाइरहँदा, यहाँ चाहिँ कक्फेवा तङ्नाम मनाइरहँदा मनमा चाहिँ मेरो घरबार चाहिँ उता है, लिम्बुवानलाई मैले लथालिङ्गै छोडेर आएको छु, रुइरहेको छ, हामीलाई पर्खिरहेको छ त्यो गाउँले भन्ने कुरा चाहिँ सम्झौँ भन्ने चाहिँ एउटा सानो यहाँहरूलाई अनुरोध। र त्यही लिम्बुवान प्राप्तिको लागि हामी सकि नसकी हामी लडिरहेका छौँ। लाजेयाङ शहीद हुनुभयो, उहाँ हाम्रै साथी हुनुहुन्छ, हाम्रै सङ्घीय मञ्चको उम्मेदवार हो उहाँ। उहाँ भर्खर केटा मात्रै होइन नि, उहाँ हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घीय लिम्बुवान मञ्चबाट योभन्दा पहिले सांसदमा उम्मेदवार हुनुभएको थियो। अनि यसरी हामी हजारौँजना हामी लडिरहेको छौँ लिम्बुवान प्राप्तिको लागि। र म लामो बोल्दिनँ, पछिल्लो पल्ट हामी सबैजना यसमा किराँत याक्थुङ चुम्लुङ, राई यायफा, होइन, किराँत धर्म सबै मिलेर जनजाति महासङ्घ, जसपा, जनमुक्ति, हाम्रो सङ्घीय लिम्बुवान, हामी सबै मिलेर अहिले चाहिँ एउटा सङ्घर्ष समिति बनाएर हामी लडिरहेका छौँ। खास गरी पूर्वमा राई र लिम्बू मिल्दै मिल्दैनन् भन्ने एउटा कथन आयो, हो पनि। अस्ति 5 वर्ष जसरी हामीले त्यतिखेर यो सबै अहिले जस्तो मिलेको भए सायद घटनाक्रम अर्कै हुन्थ्यो, तर जे होस्, ढिलै भए पनि पूर्वमा एउटा अभूतपूर्व एकता भएको छ अहिले, संयुक्त एकता। अहिले राई समुदाय र लिम्बू समुदायमा पूर्वमा एकदम घनिष्ठता बढेर गएको छ। अहिले ताप्लेजुङमा कोही लिम्बू पक्राउ पर्यो भने खोटाङको राईहरू त्यहाँ चाहिँ कतिखेर उहाँहरू आगो बाल्न तयार हुनुभएको छ। र अहिले भोजपुरमा केही भयो भने इलामका लिम्बूहरू चाहिँ त्यहाँ तात्तिने अवस्था आइसक्यो। तर त्यो एउटा अभूतपूर्व, एउटा अभूतपूर्व एकता चाहिँ अहिले कायम भयो पछिल्लो पल्टमा। त्यसमा हाम्रो सामाजिक संस्था, अहिले म चुम्लुङको ठुलो भूमिका छ। म चुम्लुङका सम्पूर्ण अध्यक्षज्यू मार्फत चुम्लुङ परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले धेरै ठुलो, त्यो शब्दमा बयान गर्ने भन्दा माथिल्लो स्टेपमा चुम्लुङले अहिले रोल खेलिरहनु भएको छ। एकदम फराकिलो गरेर, ठुलो सोच गरेर, ठुलो सोच भयो भने सबै अटाइँदो रहेछ नि। र यसमा चुम्लुङले धेरै नै राम्रो काम गर्नुभएको छ। मूलत ठुलो सोच गर्नुभएको छ। अहिलेको आन्दोलनमा अब आन्दोलन अलि लामो जाने जस्तो देखियो। अनि सबैले अहिले सरकारले के निष्कर्ष निकाल्यो, म यति कुरा सुनाउँछु। सरकारले अहिले के निष्कर्ष निकाल्यो भने यो पूर्वको राई लिम्बूहरूसँग अहिले पैसा यिनीहरूको कलेक्सन छैन, पैसा चाहिँ यिनीहरूसँग अलिक राम्रो कलेक्सन हुने भने यो काठमाडौँले थाम्न नसकिने शक्ति पूर्व 1 नम्बरबाट उठ्ने रहेछ र देशै पल्टाउने रहेछ भन्ने त उनीहरूले त आफ्नो नोटिसमा लिइसके। तपाईँलाई थाहा छ, सङ्घर्ष समितिले ब्याङ्क खाता खोल्यौँ। हाम्रो चुम्लुङ, यायोका, किराँत धर्म तीनजनाको नाममा ब्याङ्क खाता खोल्यौँ। त्यो ब्याङ्क खाता गृह मन्त्रालयले, सरकारले के गर्यो? बन्द गरिदियो, बन्द गरिदियो। अहिले पनि ल आन्दोलनलाई भनेर बाहिर बाहिर ठुलो किसिमले पैसाहरू पठाउँदा सरकारले वाच गर्छ, त्यसलाई झ्याप गर्छ। किनभने हाम्रो त्यो एकता र पहिचानप्रतिको जुन हाम्रो एउटा जोस जाँगर छ, त्यसबाट उनीहरूले डराइसकेको छ। तर हाम्रो चाहिँ आर्थिक चाहिँ जम्मा हुन नदिने भनेर लागिरहेछ, तर पनि हामी लागिरहेका छौँ। हाम्रो गजेन्द्र भाइलाई जो यहाँका चुम्लुङ यायफाहरू मिलेर, किराँत धर्म मिलेर, सङ्घीय लिम्बुवान जनमुक्ति, जसपा सबै मिलेर जसरी हामीले सहयोग गरिरहेका छौँ, यसलाई हामी कायम राखौँ। अनि अहिले हामीले एउटा अभियान चालेका छौँ भने गोविन्द दाइलाई भन्नु, चुम्लुङको उपाध्यक्ष, उहाँलाई नै अप्ठ्यारो लाग्छ होला, म भनिदिन्छु। आन्दोलनलाई हामीले सक्दो महिनामा हामीले 500-500 रुपियाँ, 500-500 रुपियाँ हामीले चाहिँ आन्दोलनमा खर्च, के अरे एउटा कोषमा चाहिँ हामीले खर्च उठाउने, किनभने बाहिर ब्याङ्कबाट सरकारले रोकिदियो। अब 500-500 चाहिँ आन्दोलनलाई चाहिँ हामीले सहयोग गर्ने, त्यो जहीँ गरे पनि हुन्छ, चुम्लुङमै गरे पनि हुन्छ, होइन? त्यो चाहिँ त्यहीँ आइपुग्छ आन्दोलनमा। र यसरी तपाईँ हामी, मैले कहीँ कहीँ सुनेँ, युकेतिर जाँदा, हङकङतिर यसो जाँदा मैले सुनेँ, के सुनेँ, त्यो गर्वको कुरा है, मान्दैन भने त्यसरी उठ्छ। 3 राते तङसिङ पनि बस्नुपर्छ। तर यो खालको बाहिरतिर मैले के सुनेँ भने यो अरू चाहिँ धेरै अहिले नाचगानतिर, आदिवासीहरू नाचगानतिर चाहिँ अलिक बढी आउने, लिम्बूहरू चाहिँ बरु नाचगानमा नजाने, यो भाषण भूषण सुन्न चाहिँ लिम्बू चाहिँ निकै आउने। अर्थात् यो राजनीतिक कुरामा लिम्बूहरू निकै अहिले इन्ट्रेस्ट बढ्यो अरे क्या। हङकङमा पनि, युकेमा पनि, नेपालमै पनि, काठमाडौँमै पनि यो भाषण भूषण नभए अथवा सुन्दैनन्। अब हामी टुँडिखेलमा हजारौँजना भेला भएर पनि भाषण गर्ने बेलामा भरे पाँचजना बस्नु भने त्योभन्दा पनि मान्छेले यो हेर्छ, यो हेर्छ, कुरा कतिको सुने, कुराको खेती कतिको गरे, छलफल कतिको भयो, बहस कतिको भयो, ल पहिचान त छँदैछ नि, त्यसलाई लिम्बुवानमा गएर यो बिउलाई रोप्ने कतिको कुरा भयो, सरकारले यो कुरा हेर्छ, नाचगान पनि हेर्छ, तर यो कुरा ठुलो हेर्छ। र यो कुरामा चाहिँ अहिले लिम्बू समुदाय चाहिँ एकदम भाषण भूषण, होइन, छलफल गर्ने, अलिकति झगडा गर्ने, झगडा गर्नुपर्छ, तर्क वितर्क गर्नुपर्छ, अनि मात्रै मान्यता बढ्छ भन्ने चाहिँ कुरा आएको छ। यो एकदम राम्रो कुरा हो। र मैले फेरि यहाँलाई भन्न चाहन्छु, होइन, जो गोविन्द दाइ, हामी भर्खरै 26 र 27 गते धरान चुम्लुङमा 2 दिनसम्म एबाली ठोकाठोकै पऱ्यो नि त हौ, होइन दाइ? सङ्घर्ष समितिको हामी 9, 10, 15, 17 जना त अध्यक्ष अध्यक्ष मात्रै थियौँ। एबाली ठोकाठोक भयो। अन्तिममा अत्यन्त राम्रो निर्णय गरेर हामी त्यहाँबाट छुटेका छौँ। जस्तो इलाम 2 मा श्रद्धेय सुभाष नेम्वाङज्यूको देहान्तपछि जो यो वैशाख पहिलो हप्तामा चुनाव हुँदैछ, त्यो चुनावमा चाहिँ अब सबै जनताको माग आयो, पहिचानवादी एक भएर आउनुपर्छ। अनि हाम्रो निर्णय भइसक्यो, होइन? निर्णय नम्बर कतिमा त्यो भएर बाहिर प्रेस रिलिज भइसक्यो। इलाम 2 बाट पहिचानवादीहरूको एकजना मात्रै उम्मेदवार हुन्छ, अब एकजना मात्रै उम्मेदवार हुन्छ भनेर हाम्रो त्यहाँ घोषणै भइसक्यो, बाहिर नै आइसक्यो, पत्रकारिता, पत्रकार समुदायमा गइसक्यो, जनतामा र इलाम 2 मा तयारी सुरु भइसक्यो, जो उठे पनि एकजना उठ्ने भनेर अहिले पुरै त्यो किसिमले सबै संस्थाहरूले हामी गइसक्यौँ। र म अलि लामो बोलेँ, मेन कुराहरू यही हो। हामी अगाडि बढ्दै जाउँ, छलफल बढ्दै जाउँ, नाच्दै खाँदै बस्दै। एउटा कुरा सुनाउँछु म। अघि म आउँदै थिएँ, यसो हेरेँ, र ज्योति मगर बहिनी, कलाकार बहिनीले चाहिँ एउटा इन्टरभ्यू दिइराखेको रहेछ कि अस्ति हाम्रो इलाममा कहाँ जाँदा लडेछन् पनि। उनको गीतहरू, सङ्गीतहरू निकै अलिक उत्तेजक, कडा खालको, उत्तेजक नहुने, अलिक कडा खालको भन्ने क्या। तर उनको इन्टरभ्यू क्या, म गणतन्त्रवादी हुँ, अब राजतन्त्र आउन सक्दैन। राजतन्त्र पुरानो खोज्ने हो भने त राणा पनि आउनु पर्यो नि त। अनि राणाले राणा खोज्यो भने चाहिँ जङ्गबहादुरको सन्तानले खोज्यो भने आउँछ भनेर क्या राम्रो। तर अब देश अगाडि बढ्छ, देश गणतन्त्रतिर जान्छ, यो पछाडि फर्किने सोच नै हुँदैन भनेर कति राम्रो इन्टरभ्यू दिइरहेको थियो क्या। त्यसैले तपाईँ हामी यङ्गर जेनेरेसनलाई, युवा युवती भाइ बहिनीहरूलाई ठिक छ, आफ्नो उमेर अनुसार हामी पनि नाचेकै हो, गाएकै हो, होइन? 5 दिनसम्म भातै नखाइ पनि उफ्रेकै हो, मेला बजार गएकै हो, पढेकै हो, लेखेकै हो, होइन? सबै आफ्नो उमेरमा गरेकै हो। तर त्यो सँगसँगै दिमागमा लिम्बुवान किराँत, दलित प्रान्त, सङ्घीयता, गणतन्त्र, माइकल ज्याक्सनको गीतहरू गाइरहँदा पनि दिमाग चाहिँ त्यो लिम्बुवानतिर झल्किरहनुपर्छ क्या। ल, यति भन्दै फेरि एकचोटि कफेर तङनाम र ललितपुर चुम्लुङलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो संयुक्त आन्दोलन, नो कोशी आन्दोलन भने कोशी विरुद्धको आन्दोलन जारी रहनेछ, जारी रहोस्। हाम्रो एकता जिन्दाबाद।
Injang isi poro abiyam phamire kujokma khubama ani henchanggen napmisa tuktuk tumyang yaklasuang nadi thangben sisa menchin hebe lori abulasa cholaba kekelangba samkeloba munthumsaba we we suma ani yorik ajupsyangmo aba. Emba thimbio nise ani en kosong tongdere en yalase bhanggede ila kelangse ambo chebanggedeile cholaba kelangse kesam metiyanggedei hebe lore we we suma panha khemsegede ile anige jyale sumbeba khep sumbeba ra ni sumbeba pan anige tondungge. Ayan kelangse samlose kedaba adangba adangbase obhelari anige adangbisi lummo panha tondungila aksa khemma gheru aksa kusik nima gheru mang oe suma abange amage chumdengha aksa khake lemme gheru sindangba pan wa. Adangbase ani en nangmo pan en korasang ani abange cholmo kepse ketsebangba ani abange taje bonglaba, abange pan pan bonglaba, abange ani huk langsi kunung niwa tong bonglaba, obhelori angga koyo keli tondung. Emba Chumlung dangba adangba tum toreba kerego. Angga yammu Kirata sum Chumlung lungdingba yapsangmu. Angga chumjige yachasa gominda angbunglam. Angga yammuang sewa tondung asewa. अब मैले यति आफ्नो मात्रामा बोलेपछि म केही कुराहरू राख्छु। स्वाभाविक रूपले आज नयाँ वर्षको अवसरमा सांस्कृतिक माहौलमा छौँ। स्वाभाविक रूपले तपाईँहरू आफ्नो मौलिक सांस्कृतिकलाई उजागर गर्दै धान नाच्नु, च्याब्रुङ नाच्नु, नाउको गाउनु र नाचेको हेर्नुलाई आउनुभएको छ। तथापि यही अवसरमा तपाईँ हामीलाई अत्यन्तै विभेदमा परेर थिरथिरो पारेको अवस्थालाई ध्यान दिँदै तपाईँहरूको अलिकति हामी समय लिन्छौँ। तपाईँहरूको सुन्ने शक्तिहरूलाई अलिकति बढाउनुहोस् भनेर अनुरोध गर्छु। हाम्रो आयोजक मित्रहरूले तोकेको 5 मिनट भन्दा अलिक बढी भयो भने आयोजक मित्रहरूले माफी दिनुहुनेछ। तपाईँहरूले सुन्नुलाई अलिक लामो भयो भने अलिकति बढी बोल्यो पनि वास्तविकता बोल्यो या त आफ्नै बारेमा बोल्यो भनेर माफी दिनुहुनेछ। हुनु त म त्यति लामो बोल्ने कोसिस त गर्दिनँ। आज म सर्वप्रथम त म ककफेक्वा तङ्नामको शुभकामना दिन्छु। यो ककफेक्वा तङ्नामले तपाईँ हामीले मानी पुजेको देवी देवता र सृष्टिको रचयिता तायोरे निवाफुमाबाङले तपाईँ हामीलाई एकदम तपाईँ हामीले हाँकेको ठाउँमा पुगियोस्, ताकेको ठाउँमा लागोस्, बोलेको कुरा पुगोस् भनेर त्यस्तो खालको शक्ति तपाईँ हामी सबैलाई दिउँ भनेर एकमुष्ट प्रार्थना गरौँ भनेर म तपाईँहरूमाथि म निवेदन गर्छु। किनभने हाम्रो देशमा साँच्चै इतिहासहरू पढ्ने भने, सम्झिने भने रुँदाखेरि आँसु झर्दैन, रौँ भने बोली आउँदैन, त्यति साह्रै विभेद गरेको छ। तपाईँ हामीले हाम्रो ऐतिहासिक कुराहरू कति अध्ययन गरेका छौँ, कति बुझेका छौँ, अहिलेको शिक्षा नीतिले तपाईँ हामीलाई कति विभेद गरेको छ, त्यतातिर पनि तपाईँहरूले यो सांस्कृतिक माहौलमा अलिक चिन्तन मनन गरौँ भनेर अनुरोध गरेँ। राजकुमार लिम्बुवानको शहीद भए, 65 सालमा मिलन तामाङ भयो भने भर्खरै 69मा पदम सुब्बा लाजेहाङ शहीद भए। माओवादी जनआन्दोलनको बारेमा हाम्रा लिम्बूहरूले कति शहीद प्राप्त गरे भन्ने तपाईँलाई कतिले थाहा होला, थाहा होला। मैले भर्खरै राजपत्रबाट हेरेको 170 जना त हाम्रो लिम्बूहरू जनयुद्धमा शहीद भए। उहाँहरू के को लागि शहीद भए भन्दा लिम्बुवानलाई स्थापित गर्नुको लागि भए। हाम्रो स्वर्गीय भक्तराज कन्दुवाजीले मोरङमा उहाँले गठन गर्नुभयो सुरुवातमा र उहाँकै पहलमा चाहिँ हाम्रो पहिचान र अस्तित्वलाई स्थापित गर्नुको लागि भनेर हाम्रो लिम्बूहरू त्यसरी लाग्दा 170 जना त्यसरी गयो भने अन्य जातिहरूले पनि हामीलाई सघाएका छन्। यी कुरा सबैले अलिअलि भन्दा अत्यन्तै राम्रो हुन्छ। मैले छोटकरीमा हाम्रो मुद्दामा कतिजनाले के के गरेछन् भनेर मैले धेरै छोटो हिसाबले मात्रै यहाँ राखेँ। अब म हाम्रो मानिसहरूको दिमाग दुई किसिमको हुँदो रहेछ। यो शान्ति भनेको एक हुँदो रहेछ, अशान्ति भनेको हजार हुँदो रहेछ। यो अहिले विश्वका विज्ञहरूले निकालेको यो कुरा हो। त्यसो भएको हुनाले हामी आदिवासी ज्ञानले के भन्छ भने शान्तिकामी आदिवासी हौँ हामी। हामी शान्ति चाहन्छौँ, हामीले अशान्ति चाहँदैनौँ। तर बाध्य भयो भने हाम्रो मुर्दुङले सङ्केत गर्छ। हामीलाई सबैले नभनौँ, तपाईँ हामी धेरै लिम्बू छौँ, यहाँ सेवा सभाहरू पनि छौँ होला, सेम्बा फेदाङमा पनि छौँ होला। हाम्रो सोगा मुर्दुङ मात्रै हेर्नुहोस्, त्यसले के भन्छ भने साह्रै दुःख दियो भने हामीले येवालाई लाएर चाहिँ त्यो सोगालाई ठिक पार्छौँ। सोगाले के गर्छ? फेदाङमा त्यो हाम्रो येवासँग चाहिँ निहु खोज्छ, के गर्छ भनेर निहु खोज्दै आउँछ। भरे उसको तन्त्र मन्त्रले जितेपछि रात त्यो रगतै रगतै भएर आउँछ। भरे नसकेपछि भाग्छ नारा ल्याङसिङ, ऊ त त्यहाँ चल्ला भएर भाग्छ। हाम्रो चाहिँ येवा चाहिँ के हुन्छ? ऊ चाहिँ बडोर हुन्छ, त्यसपछि भाग्दै जान्छ, खोलाभित्र पानीमा लुक्छ, माछा बन्छ सोगा। तर हाम्रो येवा के हुन्छ? त्यति बेला ओत भइदिन्छ। आदि आदि जस्तो अहिले नेपालको अत्याचार र यो सीमा नाघ्ने साथीहरू, तपाईँहरू सेसेतरको रूपमा काम नगर्नुहोस्। तपाईँ हामी नेपालका आदिवासी याक्थुङहरू नजिस्काउनुहोस्। अर्काको ऐतिहासिक पृष्ठभूमि त्यो मास्ने काम जहिले तहिले जमर्कोलाई यथावत नराख्नुहोस्। हामी येवाको रूप लिनु नपरोस्। मैले यसरी आज यहाँ कुरा राखेँ। अब अन्त्यमा छु म। अन्त्यमा हाम्रो याक्थुङ समुदायमा सांस्कृतिक जागरण एकचोटि अन्तिममा पुगेको थियो। पछिल्लो चरण हाम्रो सांस्कृतिक जागरण उत्कर्षमा पुगेको मान्न सकिन्छ। अब तपाईँ हामीले यो सांस्कृतिक जागरणलाई राजनीतिक रूपमा रूपान्तरण गर्‍यौँ भने तपाईँ हामीले जुन लक्ष्य राखेका छौँ, त्यो लक्ष्य प्राप्ति गर्न सक्छौँ। त्यतातिर तपाईँ हाम्रो अलिकति ध्यान केन्द्रित हुनु जरुरी छ भन्ने लाग्छ। र अब आज ललितपुर चुम्लुङलाई धन्यवाद दिनैपर्छ सङ्घर्ष समितिले। हाम्रो आन्दोलनको योद्धा अहिले भर्खरै देख्यौँ, हाम्रो गजेन्द्र घाइते, हाम्रो फागु भाइलाई, उहाँलाई यो संयुक्त सङ्घर्ष समितिलाई सहयोग पुर्याउनुको लागि, तपाईँ हाम्रो साझा आन्दोलनलाई सहयोग र मद्दत गर्नुको लागि यो किराँत याक्थुङ चुम्लुङ ललितपुर जिल्लाले पाहुना घरमा त्यो हाम्रा उपचार गर्नु आएका हाम्रो योद्धालाई त्यहाँ फ्रीमा राख्नु भएको छ। उहाँहरूलाई म एकचोटि यो सिङ्गो यो उपस्थित दाजुभाइहरूलाई ताली पड्काएर चाहिँ ललितपुर जिल्लालाई धन्यवाद दिउँ भनेर अनुरोध गर्छु। अब त्यसपछि अब हाम्रो देश स्वाभाविक रूपले, भौगोलिक रूपले अत्यन्तै सानो, विविधताले ठुलो देश हो। हाम्रो देशमा तपाईँ हामी सबैलाई थाहा छ, इतिहास पढ्नु पर्दैन, विविधतायुक्त देश हो, संवेदनशील छ, धेरै भाषा लिपि संस्कार संस्कृति भएको देश संवेदनशील हुन्छ। यो संवेदनशीलतालाई राज्य पक्षले कुरा नबुझेर पहिलादेखि सयौँ वर्ष जे गर्‍यो त्यही गरेर आउँछु भन्छ भने हाम्रो देश दुर्घटनातिर जानु बेर लाग्दैन। नेपाली जनतामा धनजनको ठुलो नोक्सान हुन सक्छ। त्यतातर्फ हाम्रा यो नसिया चिन्तनका नेताहरूले बेलैमा सजग हुनुहोस् भनेर अनुरोध गर्दै आज यो ललितपुर चुम्लुङले हाम्रो कसङ तम्लेको लागि सदाशय गरेको कार्यक्रम उत्साहजनक छ र यस्तो खालको कार्यक्रम योभन्दा आउँदा दिनमा सशक्त बनाउँदै लानु सहयोग किराँत याक्थुङ चुम्लुङ ललितपुरले भनेर अघि पनि भनेँ, हाम्रो सृष्टिको रचयिता ताइरा नेम्बाङले तपाईँ हामीलाई विभिन्न मतमा विभाजित भएको याक्थुङहरूलाई एउटै मत बनाउन सक्ने शक्ति जुन कैलालीको इतिहास हेर्दाखेरि राज्यभन्दा पनि आफआफै दाजुभाइहरू बाझेर नै आफ्नो सबै राज्य, संस्कार संस्कृति सबै सकेको इतिहास साक्षी छ। त्यसो भएको हुनाले तपाईँ हामी
प्राप्ति गर्न चोलुङमा पुग्नुलाई हाम्रो तागेरा लिम्बुवाफुङले शक्ति प्रदान गरून् भनेर प्रार्थना गरौँ। यो कुरा राख्दै म यहाँ आज यो ठाउँमा आएर आफ्नो कुरा राख्नुहुने आयोजकलाई धेरै धेरै